लट्ठिने मान्छे पनि नेपालको प्रधानमन्त्री बन्यो।
केपी ओलीले भने नि त, स्वर्ग गए पनि सँगै जाउँला कामरेड, नर्क गए पनि सँगै जाउँला, कहाँ काङ्ग्रेससँग मिल्ने, वाम एकता गर्ने, 84मा मिलेर जाने, यति सुनेपछि मन्त्रमुग्ध भए रे।
त्यो त भइहाल्यो नि त। त्यस्तो भनेपछि त्यति भनेपछि आफ्नो सत्ताको लागि त अब मेरो सुरक्षित रहेछ भनेर पत्याउने मान्छे, थोरै पनि विश्लेषण गर्न नसक्ने मान्छे, थोरै पनि कुरा नबुझ्ने मान्छे, बेलुका सही भइसकेको बिहान भनेको होइन उहाँलाई, बेलुका सही भयो, अखबारमा फोटो आयो, अनि बिहान 4 घन्टा बस्दाखेरि स्वर्ग गए पनि नर्क गए पनि भनेपछि ए पत्याएर भनेपछि त्यस्तो पत्याउने मान्छे नालायक रहेछ।
भोलिपल्ट अलिकति गहिरोसँग हेर्ने हो भने अहिलेको यो नयाँ समीकरण जो काङ्ग्रेस एमाले भन्यो, यसको खास रचयिता त प्रचण्ड रहेछ नि त्यसो भए, होइन र?
भाइहरूलाई जस दिन मन लाग्छ भने दिउँ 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 जस दिउँ, होइन त्यस्तो होइन, जस दिउँ, त्यो जस दिउँ।
अलिक गहिरोसँग हेर्दा जस्तो कि गणतन्त्र चाहिँ ज्ञानेन्द्रले गर्दा आयो भन्छन् नि मान्छेले बेला बेला।
जादुई नम्बर भन्ने कतिसम्म होस रहन्छ? जादुको नम्बर त 32 हो नि होइन, त्यही होइन जादुको number?
32, magical number 32।
Hello hello, magical number 32। तर उहाँले के बिर्सिनु भयो भने त्यो जादुको नम्बर 32 कहाँबाट आएको? आजका मितिमा बडा मुस्किलले 6 सिट प्रत्यक्षमा, होइन भने 5 सिट,
मुस्किलले 6 नभए 5 सिट प्रत्यक्षमा एक्लै एक्लै।
नभए 5 चाहिँ आउँछ होला एक्लै लड्ने हो भने। अनि त्यो जादुको नम्बर पनि अन्त कतैबाट जादु भएर आएको भन्ने बिर्सेर म जादु छु भनेर उफ्रिनु भयो।
म पो झुक्क्याइएँ, लट्ठ्याइएँ, भ्रमित भएँ शब्द सुन्नुहोस् न, म लट्ठ्याइएँ, लट्ठ्याइएँ शब्द अहिले त्यो नयाँ आयो अस्ति।
ओके, लट्ठिनु भएर रहेछ होइन, बुझेँ, हरे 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 सुने सुने सुने, लट्ठ्याइएको भनेपछि लट्ठिने मान्छे, गाँजाको सुरमा भएको मान्छे शासनमा बस्न लायक थिएन, त्यो नै क्राइसिस थियो।
साँच्चै इमान्दार प्रयास हो भने मध्यराति फलानाका घरमा कसका घरमा लुकेर गर्नुपर्छ संविधान संशोधनको एजेन्डामा हस्ताक्षर लुकेर।
उहाँ जुन सम्झौताको कारणले नेपालको राजनीतिमा स्थापित हुनुभयो, त्यो कति बेला कहाँ कस्तो ठाउँमा बसेर सही भएको थियो अरे 12 बुँदे।
दैनिकका प्रधान सम्पादक राजनीतिक विश्लेषक सरोज मिश्रा हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
म के स्मरण गर्छु भने करिब 3 महिना अगाडि हामीले कुराकानी गरेका थियौँ। त्यो बेलामा यो खालको राजनीतिक परिवर्तन होला भन्ने आम अपेक्षा अथवा यो खालको सम्भावना थिएन, तर हजुरले एउटा सूचना जस्तो भने एउटा विश्लेषण गर्नुभएको थियो। अब चाहिँ काङ्ग्रेस एमाले संविधान संशोधन सहितको एजेन्डामा छलफल गरेर यो धेरै भयो, यो खान्द्राङ खुन्द्रुङहरूको चिज यसलाई अन्त्य गर्ने गरी काङ्ग्रेस एमाले सरकार बन्ने गरी अगाडि बढ्दैछ, संविधान संशोधनको समेत प्याकेजमा सहमति गर्ने गरी भनेर चुस्स सूचना दिनुभएको थियो। ठ्याक्कै त्यहाँ आइपुग्यो कि तपाईँसँग केही त्यसको पूर्वानुमान थियो, विश्लेषण गर्नुभएको कि केही सूचना थियो? तपाईँले कसरी भन्नुभएको त्यो कुरा?
अनुमान निश्चित रूपमा थियो,
तपाईँ त ठुलै खेलाडीको रूपमा देखिनुभयो अहिले नेपालको राजनीतिमा,
अनुमान निश्चित रूपमा थियो, तर सूचना कुनै भरपर्दो सूत्रबाट अथवा त्यस्तै भाइहरूले इङ्गित गर्न खोज्नु भएको सूत्रबाट कतैबाट पनि त्यस्तो सूचना चाहिँ होइन।
होइन? अब तपाईँहरूलाई त 12 भाइ भन्छन्, 12 भाइलाई त थाहा हुन्छ नि यस्तो कुरा।
विश्लेषण म 12 भाइमा पहिलो कुरो म 12 भाइमा पर्दिनँ। पहिलो म अब आजकल 17 भाइमा पऱ्यो भने थाहा छैन,
अहिले तपाईँको नाम आउँछ त्यो ठाउँ ठाउँमा।
अब 12 भाइमा म पर्दिनँ थिएँ त्यो बेला।
ए
पहिला किन त्यो 12 भाइ भनेर ट्याग जुन बन्दाखेरि म सम्पादक पनि बनाएको थिइनँ। पछि त्यसमा पनि राजधानीलाई राखेकै छैन, उसले राखेको थिएन।
ए अच्छा,
पछि चाहिँ अहिले यो सिरोहिया केसमा चाहिँ अनि मैले पनि नाम लिन थालेँ चाहिँ मैले पनि सही गरेँ हुनाले यो खैर
ओके ठिक छ। भनेपछि तपाईँहरूलाई चाहिँ त्यो खालको एउटा सूचनाको पहुँचमा पनि हुँदो रहेछ कि क्या हो भनेर।
सूचना होइन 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 सूचनाको आधारमै हुँदै होइन, मैले भन्दैछु सूचनाको आधारमा हुँदै होइन, शुद्ध विश्लेषण हो, त्यो पनि मेरो व्यक्तिगत विश्लेषण। किनभने मैले अघि नै अनौपचारिक कुराकानी क्रममा पनि भनेको थिएँ, 1 पछि 2, 2 पछि 3, 3 पछि फेरि संविधानको धारा होइन है, 1 पछि 2, 2 पछि 3 आउनुपर्छ यो हो भनेर। किनभने दुई तिनवटा कुरा भइरहेको थियो। मैले भाइहरूलाई अस्ति पनि भन्दाखेरि भनेको थिएँ जस्तो लाग्छ मलाई। मलाई के लागेको थियो भने मैले हुने भइदिए भए मेरो नामै सरोजबाट सङ्क्रमण राख्ने होला, सङ्क्रमण।
सरोजबाट सङ्क्रमण मिश्र।
किनभने होस सम्हालेदेखि त्यही सुनेको छु होइन। म 17 सालमा जन्मेको, पुस 1 गतेको दिन मेरो छैटी परेको, पुस 1 गते मेरो छैटी भने विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व काल 6 दिन, 6 दिन मैले बिहोरेँ भन्नु पऱ्यो जन्मको हिसाबले।
ए ए ए अच्छा अच्छा अच्छा। छैटीमा त फेरि निधारमा लेख्ने हो, त्यही दिन महेन्द्रले चाहिँ नि।
लेखिनँ, पञ्चायतको भाग्य र मेरो भाग्य एकै दिन लेखिया हो।
ए अच्छा अच्छा
खैर सायद त्यही भएर उता दुई ठाउँमा इम्पोर्टेन्ट ठाउँमा जानु पऱ्यो, भाग्यले तँ छस् भने तँ छैनस्, तँ छैनस् भने तँ छ भनिदियो क्या थाहा छैन, त्यो रमाइलो कुरा भयो। तर 17 सालमा जन्मेको, अलिअलि होस सम्हालेपछि काठमाडौँको मान्छे पढे लेखेको घरमा थोर बहुत राजनैतिक कुराकानी त हुने भइहाल्यो। अनि होस सम्हालेदेखि नै भनौँ न मैले 3-4 वर्षको उमेरदेखि नै सुन्न थालेँ क्या, बिपी छुट्ने भयो अरे, छुट्यो रे, 24 सालपछि छुट्यो रे, यस्तै यस्तै यो कुराहरू सुन्दै जान्थेँ। र अनि बिस्तारै बुझ्ने भएपछि, अलि बुझ्ने भएपछि सङ्क्रमण ट्रान्जिसन अनि हुँदा हुँदै 31 सालमा 13-14 वर्षको उमेर हुँदाखेरिसम्म त आफै पनि अलिअलि इन्भल्भ हुन थाल्यो। 31 सालको आन्दोलन सबै सङ्क्रमण यो स्ट्रेस यो एकदम ट्रान्जिसन फेजमा छ भने नभने 36 सालमा त अनि आयो नै जनमत सङ्ग्रह, ट्रान्जिसन हो। त्यो सकिएला भएन, जनमत सङ्ग्रहबाट सकिएन होइन। फेरि 46 साल आयो, आफै राम्रै इन्भल्भ पनि भइयो सङ्क्रमण। अब 46 सालपछि गणेश मान्जीले भन्नुभएको थियो सङ्क्रमण सकियो, अब हामी आर्थिक विकासमा लाग्नुपर्छ, राजनीतिक कुरा बाँकी छैन भन्नु, तर सकिएन। 3 वर्ष 48 सालको चुनावपछि 3 वर्ष थोरै स्टेबिलिटी, तर पछि फेरि सुरु भयो सङ्क्रमण सङ्क्रमण भन्दा भने 61 62 आयो। अब केही नलागेर सबै सकेर गणतन्त्र आएपछि अथवा संविधान जारी भएपछि त राजनीतिक समस्या अब एउटा ठाउँमा पुग्छ होला, पुग्यो। अब आर्थिक कुरामै अथवा देश विकासमा चाहिँ ध्यान दिनुपर्छ, यो राजनीतिक कुरा त अब नहोला सँग भन्दा अझै पनि सङ्क्रमण होइन। अब यो सङ्क्रमण हामीले अब त जुन सङ्क्रमण आउँछ भन्ने जस्तो लागेको थियो र अझै पनि छ धेरै हदसम्म, त्यो सङ्क्रमण चाहिँ वास्तवमा भयावह जस्तो फिल भएको थियो। र त्यही आधारमा एकातिर राजनीतिक कुरा कहिले पनि नसल्टिने होइन, खिचातानी कहिले पनि नसल्टिने। अनि नेपालको सधैँ एउटा अझ अचम्मको हाम्रो रीत र रीति नै भन्नु पऱ्यो, त्यो के भने राणा आयो राणा गयो, 2 वर्ष बित्दा नबित्दै सायद नेपालीहरूले योभन्दा त राणै ठिक। अनि पछि चुनाव भयो, चुनावै भएन, बडो गाह्रो भयो, बल्ल बल्ल 15 सालमा चुनाव भयो। चुनाव भएर एक महिना पनि नहुँदै सरकार के गर्नै नपाउँदै सायद सुरु भयो, योभन्दा त उही ठिक। मतलब सधैँ हामीले के गर्यौँ भने वर्तमानभन्दा भूतभन्दा वर्तमान, भूतभन्दा वर्तमान राम्रो हुन्छ, हुनुपर्छ, आशा त्यही हुन्छ। अनि त्यसैको भरमा भविष्य अझ राम्रो हुने हो। तर हामी सधैँ के हो भने वर्तमानभन्दा भूत राम्रो भन्ने बानीमा हामी
होइन भने पनि अगाडि नै बढाएको छ नि हाम्रो, यति छोटो समयमा यति धेरै परिवर्तनहरू भयो,
अनि त्यही त त्यो भन्ने बानी पर्दै गयो, त्यो भन्ने बानी पर्दै होइन। त्यसो त साँच्चै कुरा गर्ने हो भनेदेखि त जुन जुन भाष्य निर्माण गरिएको छ 47 सालपछि यस्तो भयो उस्तो भयो, केही पनि भएन होइन, केही पनि भएन, केही पनि भएन।
त्यो त केही अंशहरूले त्यो भन्छन् नि।
हुन त धेरै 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 पञ्चायतको 30 वर्ष र यो पछिल्लो 30-35 वर्ष गन्ने हो भने 100 गुणा बढी भएको छ काम, 100 गुणा बढी भएको छ त नि।
अहिले भएको छ काम चाहिँ ठिक छ, त्यो एउटा कुरा हो। खालि मैले भने चाहिँ अहिले कस्तो एउटा संयोग भयो भने संविधान निर्माण गर्ने बेलामा पनि काङ्ग्रेस एमालेको सरकार थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभामा जब काङ्ग्रेस एमाले प्रमुख शक्तिका रूपमा उदय भए संविधान बन्यो। अनि त्यो बेलामा फेरि एक खालको सहमति चाहिँ ब्रेक गरेको थियो नेपाली काङ्ग्रेसले नै, पछि केपी ओलीलाई दिने भन्ने कुराबाट ब्याक भएर सुशील कोइराला फेरि उम्मेदवार हुनुभयो। कति त्यो बेलामा टुटेको कडी अहिले जोडिएको पनि हो कि, किनभने त्यो बेलामा संविधान निर्माणको कुरा, फेरि अहिले संविधान संशोधनको वर्ग यहाँ ओढिएको छ, साँच्चीकै भने हो कि केही न केही त भन्नै पर्यो आखिर भनेर भने कि यसलाई अलिकति आम एउटा सरकार परिवर्तनको नियमित हो कि केही फरक छ सर यसमा अहिले?
होइन होइन, यो यो यसमा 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 म यसमा म यसमा म यसमा म यसमा म यो राजनीतिक दलहरूलाई यो खालि सत्ता परिवर्तनको लागि या प्रधानमन्त्री बन्नलाई एउटा भनिदिएको मात्रै हो भनेर उही लाइट रिमार्क पास गर्न चाहन्न, लाइट रिमार्क पास गर्न चाहन्न। सायद मैले त्यसै भएर 3 महिना अगाडि भनेको थिएँ, 3 महिना अगाडि भनेको थिएँ त्यो बेलामा सत्ता परिवर्तनको खेल भन्दा पनि किनभने आवश्यकता हो।
त तपाईँले त्यो कुरा गर्नुभयो।
र अहिले के भन्छ, केही भएकै थिएन। अहिले यहाँ धेरैजना के भन्छन् भने, धेरैजना के भन्छन् भने के एकदमै पहिलो दल र दोस्रो दल मिल्नु भनेको यो खतमै हो, बर्बाद हो, गर्न हुँदैन थियो, ठुलो क्राइसिस भए मात्र गर्नु पर्थ्यो, त्यो ठुलो क्राइसिस छ र अहिले भनेको सुनिन्छ होइन, त्यो सुनिन्छ।
एउटा त त्यो पनि हो नि त,
तर होइन, ठुलो क्राइसिस छ, थियो र छ पनि, अझै छ।
छ अहिले।
पहिला कुरा मैले अघि नै भन्दै गरेको पोलिटिकल क्राइसिस, पोलिटिकल क्राइसिस साँच्चै भन्ने हो भने भयानक ठुलो थियो, भयानक ठुलो। किनभने अब 12 वर्ष भइसक्यो, 10 वर्ष भयो, 8 वर्ष भयो, संविधान जारी नै भएको त 8 वर्ष पनि भइसक्यो, दुईवटा चुनाव भइसक्यो, तर पनि पोलिटिकल प्रब्लम सानो सानो तबकामा आइरहन्थ्यो होला, तर ठुलै ढङ्गले त्यो क्राइसिस कहिले पनि नमेटिने गरी आइरहनु, हुँदा हुँदा अब रेलेभेन्सै नभएको, कुनै उपाय नै नभएको, राजतन्त्रले पनि, राजतन्त्र भन्दा पनि राजतन्त्रका हतियारहरू अब होइन, अब राजा आऊ, देश बचाऊ, भारत सरकार जिन्दाबादसम्म पनि भन्न थाले होइन। मधेस अहिले पनि सन्तुष्ट छैन होइन। हामीले त्यो मधेसीलाई कति दिने भनेर हुँदैन, दिने नदिने भन्दा पनि नेपालको आधा जनसङ्ख्या आज पनि आफूलाई यो मुलुकको नागरिक भनेर भित्र हृदयदेखि भन्न सक्ने स्थितिमा छैन होइन। पोलिटिकल क्राइसिस मजासँग थियो र त्यही पोलिटिकल क्राइसिसको कारणले गर्दा, समग्र पोलिटिकल क्राइसिसको कारणले गर्दाखेरि यो अस्थिरता आएको, अस्थिरता मतलब अस्थिर। अनि अब इकोनोमिक क्राइसिसमा त कहिले छुनै पाएन, छुनै पनि कहिले यसो एड्रेस गर्न, सम्बोधन गर्न पनि मौका भएन। र इकोनोमिक क्राइसिसका अहिलेको अवस्थाको कुरा गरौँ भने भयावह छ, भयावह छ।
तपाईँले यसको एउटा सन्दर्भ भन्नुभयो, तर डेमोक्रेसीको हेल्थको लागि चाहिँ दुईटा प्रतिस्पर्धी पार्टीहरू यसरी मिल्ने कुराले केही पनि हुँदैन, राम्रै हुन्छ।
यसमा केही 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 अर्थ होइन। ठुलो क्राइसिस भएपछि आउनुपर्छ सँगै त्यो क्राइसिस समाधान गर्नुको लागि मुलुकमा एक एक एक। दोस्रो कुरो फेरि के भनिन्छ भने ल डेमोक्रेसीको लागि विपक्ष भएन, विपक्ष मऱ्यो र विपक्ष मऱ्यो।
छ, सास फेर्दैछ
त्यत्रो 80% भूभाग कन्ट्रोल गर्ने महान क्रान्तिकारी नेपालमा ठुलो परिवर्तन ल्याएको उनीहरूको योगदान छ, नभएको हुँदै होइन होइन।
कुनै बेला।
अरू कुनै कुरा नमाने पनि एक दुईवटा कुरामा त मान्नुपर्ने हुन्छ। त्यस्तो फेरि अस्ति संसदमा दिएको भाषण त सबैले सुन्यो होला। अनि पछि रमेश लेखकले कसले भन्यो क्या अरे नि, त्यो होइन मलाई त आशा जाग्यो, विपक्ष त गजब बलियो विपक्ष रहेछ, यत्रो मान्छे विपक्षी हुनुभयो भनेर होइन। त्यो पहिला कुरा विपक्ष मरेको छैन। पुष्पकमल दाहाल जस्तो पार्टी, रवि लामिछाने जस्तो महान संसारलाई हल्लाउन सक्ने, 21 सिट आएर सबै गर्न सक्ने पार्टी विपक्षमा छ। हाम्रो यो पारीको पनि हुनुहुन्छ अझै पनि, उहाँको ठेगान छैन, भोलि पर्सि के गर्नुहुन्छ, तर छ। अनि विपक्ष मरेको छैन। एक दिन एकछिनलाई मान्यो, बडो सङ्ख्या कम भयो, 63 मात्रै भयो भन्ने हो भने काङ्ग्रेस यही हालतमा थियो कुनै बेला, याद छ संविधान सभाको पहिलो चुनावपछि 601 को संविधान सभामा कति 60-62 होइन, तर पनि काङ्ग्रेसले उठाउनु पर्ने मुद्दा त उठायो त होइन, विपक्ष मरेको छैन। दोस्रो कुरो, यदि अहिलेको सरकारको जुन बनावट बन्दैछ, अरू कोही आए पनि नआए पनि काङ्ग्रेसले एमाले त हुने भयो, अरू पनि आउँदैछन्, काङ्ग्रेसले एमाले त हुने भयो, सरकारभित्रै विपक्ष भयो त बाबा। ओली निरङ्कुश हुन सक्छ, ओलीले जे मन लाग्यो त्यही गर्न सक्छ, सरकारभित्रबाट विपक्षको काम हुन्छ कि हुँदैन? भोलि देउबाजी प्रधानमन्त्री हुनुभयो भने ओलीजीले छोड्नु होला, एमाले छोड्ला, जे मन लाग्यो त्यही गर्न देला, चेक एन्ड ब्यालेन्स ती पनि भयो।
मतलब दुईटा ठुला पार्टी मिल्नु भनेको त्यहाँ चाहिँ निरङ्कुशतातिर जाला भन्ने एउटा आशंका हो भनेको त्यो कुराको चाहिँ चिन्ता लिनु परेन।
निरङ्कुशता चेक हुन्छ, निरङ्कुशता चेक, त्यो मात्रै चिन्ता लिनु पर्दैन, बेकार कुरा।
तर पनि दुईटा प्रमुख प्रतिस्पर्धी पार्टीहरू यसरी सरकारमा जाने कुराले त्यो निरङ्कुशताको मात्रै कुरा भएन, त्यो एउटा म्यासेजका हिसाबमा पनि नि दुईटा प्रतिस्पर्धी पार्टी हो नि काङ्ग्रेस एमाले।
फेरि भन्छ, फेरि त्यो अरू के भयो, फेरि मेसेजका हिसाबले ठुलो क्राइसिस थियो, पोलिटिकल क्राइसिस थियो, संविधानलाई फेरि रिथिङ्क गर्न, रिभिजिट गर्नुपर्ने अवस्था थियो। त्यो नगरिकन मुलुकमा अझै पनि स्टेबिलिटी नआउने अवस्था थियो। त्यसका लागि यी दुईवटा पार्टी नमिल्नुको विकल्प थिएन।
सर तपाईँले यो कुरा त भनिरहनु भएको छ, उहाँहरूले पनि भन्नुभएको छ, तर यो संविधान संशोधनको कुरा चाहिँ केही न केही लेपन त लगाउनु पर्यो नि सरकार परिवर्तन गर्नलाई। एउटा चिज स्थायित्वको लागि संविधान संशोधन एकचोटि पुनरावलोकन गर्नु पर्यो, रिभिजिट गर्नुपर्ने बेला भयो।
होइन, अब होइन, अब भाइलाई यो सरकार यस्तै गरी एउटा न्यु बनेर बनेको भन्ने लेपन लगाउने मन छ भने लगाइदिए हुन्छ।
8 वर्ष तपाईँ चाहिँ
सरकारलाई त्यो लेपन लगाउने मन हो कि होइन यो अहिलेको पार्टीहरूलाई, अथवा यस्तो हो होइन यो खास केही होइन भनेर अर्को विपरीत लेपन लगाउने एक थरीको मन हो कि, दुइटैको हुनसक्छ त। तर म चाहिँ अहिलेको अवस्थामा यो खालि सत्ता परिवर्तन अहिले बस्नको लागि लेपन लगाएको भन्ने मुडमा अथवा त्यो भन्न मलाई म चाहिरहेको छैन। म सकारात्मक शङ्काको लाभै दिन चाहन्छु। उहाँहरू साँच्ची नियतले, राम्रो नियतले नै, राम्रो नियतले भएन, संविधानमा जनताले उठाएको, म्याक्सिमम् जनताले उठाएको कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मुडमा नै हुनुहुन्छ भने
हो। अब यहाँनिर ठ्याक्कै तपाईँले यो पृष्ठभूमि भन्दा प्रचण्डले के भने नि अस्ति तपाईँले सुन्नुभयो नि त, यदि साँच्चै इमान्दार प्रयास हो भने मध्यराति फलानाका घरमा कसका घरमा लुकेर गर्नुपर्छ, संविधान संशोधनको एजेन्डामा हस्ताक्षर लुकेर
उहाँ जुन सम्झौताको कारणले नेपालको राजनीतिमा स्थापित हुनुभयो, त्यो कति बेला कहाँ कस्तो ठाउँमा बसेर सही भएको थियो अरे 12 बुँदे
खुल्ला दिउँसो भन्नुभयो, उहाँले भन्नुभएको छ दिउँसो भएको थियो 12 बजे त,
खुला खुला छोड्नु, 12 बुँदे गाह्रै पर्ला, कहाँ भएको थियो, कुन चाहिँ कसको तत्त्वावधानमा भएको थियो, मतलब यहाँ त भएको थिएन। 12 बुँदे भन्ने त यहाँ पछि पछि मङ्सिर 2 गतेको थिएन, यहाँ भएको थिएन, जहाँ भएको थियो खुला भएको थियो।
यहाँ त भएको थिएन, तर जहाँ जहाँ भएको थियो।
र को को थियो, प्रणब मुखर्जीले के लेख्यो किताबमा, कसले के लेख्यो, अनि त्यो सबै कुरा झुटो उहाँले खुला। पहिला कुरा। दोस्रो कुरो, उहाँले पनि पटक पटक उथल पुथल गर्दाखेरि कति बेला कहाँ कहाँ बसेर भएको थियो, हाम फाल्नु भएको थिएन कि उहाँलाई चाहिँ धेरै कुराहरूको छुट हुन्छ। अब फेरि ओलीले वा एमाले त राम्रैसँग भनिरहेछ त, उहाँले वास्तविकता के हो भने यति छिटो किन आयो भन्ने कुरा आउनुपर्ने समग्र थियो, आउनुपर्ने समग्र थियो, यतैतिर पुग्ने थियो। मैले त्यही हिसाबले उही 3 महिना अगाडि भनेको थिएँ, किनभने यो कारणले त्यहाँ पुग्नुपर्छ भन्ने चाहिँ सधैँ थियो। तर छिटो किन आयो, आजको भोलि त्यो तत्काल रातारात किन आयो भन्ने कुरामा मोदीजीको शपथ ग्रहणमा प्रचण्ड पुग्नुभयो, मोदीजीको शपथ ग्रहणमा प्रचण्ड पुग्नुभयो, 1 घन्टा एक्ला एक्लै बसेर कुराकानी पनि गर्नुभयो। कुराकानी गर्दा गर्दै उहाँले एस्योरेन्स पनि दिएर आउनुभयो, म ओलीसँग बस्ने होइन, फर्किनुपर्छ काङ्ग्रेससँगै भनेर फर्केर आउनुभयो। त्यो कुरा ओलीजीलाई थाहा भयो। भएपछि ए यो त ल कति बेला के हो, तर उहाँले त्यति मात्र गर्नुभयो भने उहाँको क्या हो क्या हो यसरी हुँदैन थियो होला। त्यति गर्नुभयो, एकातिर काङ्ग्रेससँग कुरा थाल्नुभयो, देउबाजीसँग कुरा गर्न थाल्नुभयो होइन, राष्ट्रिय सहमतिका नाममा उहाँले गर्दाखेरि सहमति उहाँ
त्यो सुरु गर्नुभयो प्रचण्डले, सत्य हो। उता इन्डिया मोदीको शपथ ग्रहणबाट आए पछाडि प्रचण्डको टोन परिवर्तन भएको थियो,
त्यसमा त एक पैसोको शङ्का भएन त, भए खुल्लम खुल्ला एमालेका नेताजीहरूले खुल्लम खुल्ला बाहिर बजारमा भन्दाखेरि त्यसको क्रेडिबल खण्डन गर्न सक्नु भएको छैन त।
त्यसको खण्डन गर्नुभएको छैन। तर उहाँले त म पो झुक्क्याइएँ, लठ्याइएँ, भ्रमित भएँ शब्द सुन्नुहोस् न, म लठ्याइएँ लठ्याइएँ शब्द अहिले त्यो नयाँ आयो अस्ति।
ओके, लट्ठिनु भएर रहेछ होइन, बुझेँ, हरे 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 सुने सुने सुने, लट्ठ्याइएको भनेपछि लट्ठिने मान्छे, गाँजाको सुरमा भएको मान्छे शासनमा बस्न लायक थिएन, त्यो नै क्राइसिस थियो। लट्ठिने मान्छे पनि नेपालको प्रधानमन्त्री बन्यो,
केपी ओलीले भने नि त, स्वर्ग गए पनि सँगै जाउँला कामरेड, नर्क गए पनि सँगै जाउँला, कहाँ काङ्ग्रेससँग मिल्ने, वाम एकता गर्ने, 84मा मिलेर जाने, यति सुनेपछि मन्त्रमुग्ध भए रे।
त्यो त भइहाल्यो नि त। त्यस्तो भनेपछि त्यति भनेपछि आफ्नो सत्ताको लागि त अब मेरो सुरक्षित रहेछ भनेर पत्याउने मान्छे, थोरै पनि विश्लेषण गर्न नसक्ने मान्छे, थोरै पनि कुरा नबुझ्ने मान्छे, बेलुका सही भइसकेको बिहान भनेको होइन उहाँलाई, बेलुका सही भयो, अखबारमा फोटो आयो, अनि बिहान 4 घन्टा बस्दाखेरि स्वर्ग गए पनि नर्क गए पनि भनेपछि ए पत्याएर भनेपछि त्यस्तो पत्याउने मान्छे नालायक रहेछ।
भोलिपल्ट
त्यति कुरालाई पनि पत्याउने त्यो नालायक रहेछ, बाहिर आइसक्यो। त्यो पनि भनेपछि त उहाँ शासन नलायकै हुनुहुँदो रहेछ, त्यो भन्नु पऱ्यो त मैले। अब यस्ता यस्ता
पनि यहाँनिर विरोधाभास तपाईँ भन्नुहुन्छ, जब उनी मोदीको शपथ ग्रहणबाट फर्केर आए त्यस पछाडि काङ्ग्रेससँग उनले हात अगाडि बढाउन खोजे राष्ट्रिय सहमतिको कुरा गरेर, त्यो कुरा भेरिफाई गरेर केपी ओलीले उनको भन्दा छिटो एक्सन चालेको कारणले पल्टियो भन्ने तपाईँको कुरा। तर उनी त मलाई झुक्क्याए, लठ्याए, छक्क्याए, यहाँ गरे त्यहाँ गरे, भ्रमा पारे, गुलिया कुरा गरे, म त्यही खाएर बसेँ, दङ परेँ भन्ने कुरा उनी गरिरहेका छन्।
होइन होइन, अब त्यो गुलिया कुरा गरेको भए उहाँले जालजेल गरिसकेपछि, प्रचण्डजीले जालजेल गरिसकेपछि चोरमाथि चकार लाग्यो।
फेरि कुन चाहिँ सत्य हो कुरा?
अब के लामो कुरो नि, उहाँले जालजेल गरिसकेपछि त्यो जालजेललाई अरूले चुप लागेर बसेन, उनले त्योभन्दा ठुलो जालजेल गरिदियो सत्ताको खेलमा। तर फेरि त्यसो यसो भन्दै गर्दाखेरि यसरी यो दुईवटा शक्ति साथमा आएर अहिलेको इकोनोमिक क्राइसिस, अहिलेको पोलिटिकल क्राइसिसलाई एड्रेस गर्न जरुरी चाहिँ भइसक्यो।
त्यसो अलिकति गहिरोसँग हेर्ने हो भने अहिलेको यो नयाँ समीकरण जो काङ्ग्रेस एमाले भन्यो, यसको खास रचयिता त प्रचण्ड रहेछ नि त्यसो भए, होइन र?
भाइहरूलाई जस दिन मन लाग्छ भने दिउँ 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 जस दिउँ, होइन त्यस्तो जस दिउँ, त्यो जस दिउँ, त्यो जस होइन।
अलिक गहिरोसँग हेर्दा जस्तो कि गणतन्त्र चाहिँ ज्ञानेन्द्रले गर्दा आयो भन्छन् नि मान्छेले बेला बेला, त्यो जस उनलाई पनि दिउँ होइन।
प्रचण्डको मूर्ख्याइ नै, प्रचण्डको अति चतुर्याइ, धुर्त्याइ, स्याल चतुर्याइ नै यसको कारण हो भने एउटा कारण निश्चित रूपमा।
जस्तो उनले चाहिँ नि खास धेरै चिज लुकाएका पनि थिएनन्, हुन त आफूलाई एकदम सोझो अब अस्ति त अर्को शब्द पनि प्रयोग गरे होइन, उनले त्यो कुरा बोल्नु हुन्थ्यो कि हुन्न थियो।
भावुक भन्नु
अनि उथल पुथल गर्छु म, एक हप्ता अगाडिसम्म त मसँग जादुई नम्बर छ, म्याजिकल नम्बर छ, म त उस्तै पऱ्यो भने तरिका मिलाएर 5 वर्ष खान्छु, यस्ता कुराहरू गरिरहेका थिए।
त्यही त।
त्यो चिज पनि कहीँ न कहीँ काम गर्यो उनी आफैलाई बिदा गर्नलाई।
तर के भयो, तर के भयो, जादुई नम्बर भन्ने कतिसम्म होस रहन्छ? जादुको नम्बर त 32 हो नि होइन, त्यही होइन जादुको number?
32 magical number 32,
Hello hello, magical number 32। तर उहाँले के बिर्सिनु भयो भने त्यो जादुको नम्बर 32 कहाँबाट आएको? मैले अस्ति एउटा टेलिभिजनलाई पनि भनिदिएको थिएँ, फेरि यहाँ दोहोऱ्याउँदैछु। माओवादी एक्लै चुनाव लड्ने हो भने आजका मितिमा बडा मुस्किलले 6 सिट प्रत्यक्षमा, होइन भने 5 सिट,
मुस्किलले 6 नभए 5 सिट प्रत्यक्षमा एक्लै एक्लै।
नभए 5 चाहिँ आउँछ होला एक्लै लड्ने हो भने। अनि त्यो जादुको नम्बर पनि अन्त कतैबाट जादु भएर आएको भन्ने बिर्सेर म जादु छु भनेर उफ्रिनु भयो। उहाँले आफ्नो औकात बिर्सिनु भयो के, साँच्चै बिर्सिनु भयो के, बिर्सेकै हो।
प्रचण्डले आफ्नो औकात बिर्सेका कारणले आज यो खालको अवस्थामा पुग्यो भने भनेको पटक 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 एउटा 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 यस्तो चाहिँ भने पटक पटक अर्कालाई धोका दिने मान्छेले एक दिन नमजाले धोका खाँदो रहेछ भन्ने कुरा पनि बुझ्यो होइन र?
तर पनि यति भन्ने गर्दाखेरि पनि होइन, त्यो त 3-4 महिना अगाडि भनिदिएकै हो त। रमेश लेखकले, विश्वप्रकाशले संसदै भनिदिए होइन, धोका खानेहरू एक ठाउँमा आयो भने के हुन्छ भनेर भनेकै होइन।
धोका खाएकाहरू मिल्यो भने कहाँ पुग्नुहुन्छ भनेका थिए। सर अनि एउटा कुरा बताउनु न, जस्तो सामान्यतया सरकार परिवर्तन हाम्रोमा भइरहन्छ, किन एक वर्षमा सरकार परिवर्तन भएन भने त नेपालीलाई नै अचम्म लाग्छ होला, किन लामो श्रृङ्खला भइसक्यो कि यो केपी ओलीले 2-3 वर्ष चलाए त्यो बेलामा एकदम असह्य भइसकेको थियो। तर यो आम रूपमा भइरहने स्वाभाविक परिवर्तनभन्दा योचोटिको केही विशेष छ र कि प्रचण्ड जुन रफ्तारमा भावुक भए, एकदमै उखरमौलो भयो, उनलाई छटपटी भयो, जुन चिरचिर पसिना चुहाए, कहिले आँसु झारे अस्ति संसदमा, के फरक छ?
होइन त होइन। अब फेरि अघि नै सुरुमै त्यही कुरा आयो। फरक के छ भने अब जे परिवर्तन हुँदैछ गर्छु भनेको छ, खुद्रा पसले सिद्धिने भयो। खुद्रा पसलेलाई अब ठाउँ रहँदैन। 2 सिट ल्याएर, 5 सिट ल्याएर, 6 सिट ल्याएर च्याखे दाउ थाप्नेलाई ठाउँ रहँदैन। चिचित पसिना आउने भयो। उहाँ पनि सबभन्दा ठुलो खुद्रा पसले हो,
सबभन्दा ठुलो खुद्रा पसले बिस्तारै के दुई दलीय सिस्टमतिर जान लाग्यो देश अब हो, संविधान संशोधन गरेर मानव थ्रेसहोल्डलाई बढाइदिने र समानुपातिकलाई के गर्ने भने
हुँदै भयो। अब दुई दलीय संविधानले दुई दल भन्दैन, संविधानले दुई दल भन्दैन, भन्नै मिल्दैन, भन्दैन। दुई दलीय हुनलाई इभल्भै हुनुपर्छ। 46 सालबाट इभल्भ हुँदै आएकै हो। 46 सालबाट इभल्भ हुँदै आएर 56 55 56सम्ममा साँच्चीकै दुई दलमा पुगेकै हो। तर फेरि यो विद्रोहले त उहाँको कोर्सै चेन्ज भयो। हुनुपर्ने दुई दल बा बलियो बलियो साँच्चीकै खुद्रा पसले होइन, हुनुपर्ने त्यही नै हो। अब त्यतैतिर जान्छ मुलुक। अब तर इभल्भ हुनलाई, इभल्भ भएर ठ्याक्कै साँच्चीकै अब दुई दल भयो, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले सोसलिस्ट, कहिले काङ्ग्रेस भन्ने, मैले एमाले पनि भन्न भनेको अझ सोसलिस्ट पनि भने है, त्यस्तो खालको सिस्टम इभल्भै हुनलाई अझै केही समय लाग्ला। तर अब जाने बाटो चाहिँ गएको चाहिँ त्यतैतिर।
सो हेर्दाखेरि चाहिँ विगत 9 वर्षदेखि माओवादी सत्तामा थियो कि कहिले आफै नेतृत्व गरेर कहिले अर्कोसँग, र त्यो चिजमा जुन ब्रेक लागेको छ नि त्यो अलि लामै झड्का दिने खालको ब्रेक हो। अहिले जे माओवादीलाई लाग्यो, माओवादीलाई भन्यो भने माओवादीलाई के प्रचण्डलाई सधैँभरि सरकारमा थियो नि त, कहिले यसलाई कहिले नेतृत्व गरेर कहिले सहायक भएर।
कसलाई? देशलाई त होइन, प्रचण्डलाई होइन होइन, त्यही त त्यो चाहिँ त्यो के हिसाबले हो भने औकात नभइकन पनि, औकात नभए पनि सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने जुन मौका उहाँले पाइरहनु भएको छ, त्यो मौका नपाउने हिसाबले, नपाएको हिसाबले झट्कै हो,
तर जस्तो माओवादीले के भन्यो, प्रचण्डले के भन्यो भने अब संविधान संशोधन गर्ने कुरालाई उसले 47 सालमा फर्किने प्रयासका रूपमा अर्थ्याइसक्यो। एक उसले त्यो भन्यो।
अर्थ नै हो।
अनि कसरी गर्छौ संविधान संशोधन हेरौँ त, राष्ट्रिय सभामा सबभन्दा ठुलो दल त माओवादी छ नि, दोस्रो च्यालेन्ज। र उनले त दलित 13%, महिला 50%, जनजाति कति भनेर अस्ति आँकडा पनि उनले दिए।
भनेन। संसारमा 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 संसार संसारमा संसारमा सबै मान्छेलाई बाँच्ने आधार चाहिन्छ होइन।
भनेको उनले फेरि चाहिँ जातीय नारा उरालेर देशमा विखण्डनतिर बाटो तय गरे है प्रचण्डले।
भाइले पनि एउटा आधारमा बाँच्या होला, म पनि एउटा आधारमा बाँच्या हुन्छु, कोही पढाइमा बाँच्या हुन्छ, केही केहीमा बाँच्या हुन्छ, केही बाँच्या। अब प्रचण्डले आफ्नो पार्टीको पहिला पार्टीभित्र आफ्नो, त्यसपछि समग्र राजनीतिमा पार्टीको अब अस्तित्व बचाउनलाई, जोगाउनलाई, उठाउनलाई, सम्भव छ भने उठाउनलाई के गर्ने त भन्दाखेरि रणनीतिक रूपमा यो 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 शोषित पीडित उत्पीडित जनजाति मधेसी भनेर उफ्रेपछि त्यसको म ठेकेदार हुन्छु, त्यसको म ठेकेदार हुन्छु, जमिनदार हुन्छु हुने चान्स त्यहीँ देख्नुभयो उहाँले होइन।
समानुपातिक समावेशी।
तर यो सगुफा भन्छ कि उर्दूमा, यो सगुफाका पछाडि अब कति दिन मान्छे अल्मलिया। उहाँले पटक पटक मौका पाउँदाखेरि नेतृत्व पनि तिनचोटि गर्नुभयो, सरकारमा त धेरैचोटि बस्नुभयो। उहाँहरूले यी शोषित पीडित उत्पीडित जनजाति मधेसीको नाममा अथवा समानुपातिकको नाममा, समानुपातिकको कुरा गरौँ न, समानुपातिकमा सब पार्टीले उहाँको मात्र कुरा होइन, उहाँकै विशेषमा, अझ अरूको कुरा छोडौँ, अरूको पनि छ त्यही हो। तर कस्ता मान्छे पठायो जातिको प्रतिनिधित्वको लागि, प्रतिनिधित्व त हुने गरी, तर औँठा छाप, ल्याप्चे, त्यो केही पनि लेखेर दिएको कुरो पनि पढ्न नजान्ने मान्छेहरू पठाइदियो।
एसी भनेर सिसी भन्दै थियो त अस्ति भर्खरै टाइपको, त्यो
अब होइन, अब त्यो भनेको के त, त्यो त एउटा उहाँहरूको भयानक ठुलो बुर्जुवा, प्रचण्ड व्यक्तिगत रूपमा त बुर्जुवै हो नि उहाँहरूकै भाषामा, बुर्जुवालाई टिकाउनलाई त्यो खम्बाको रूपमा मात्रै प्रयोग गरियो समानुपातिक। साँच्चीकै त्यो उत्पीडितहरूलाई उठाउने काममा गरे प्रयोग गरे होइन। त्यसो भएर उहाँका यो नारा त दिनै पर्छ। अब त के भन्ने त उहाँले केही त भन्नु पर्यो, केही भन्नु पर्यो नि।
केही त भन्नु पर्यो, त्यही केही त भन्नु परेको एउटा केही हो यो जम्मा।
अब तर अब त्यसमा धम्की त अर्को पनि दिएको छ नि। मैले टेलिभिजन इन्टरभ्यूमा देखाएँ अरू, मतलब सडक अस्ति मैले कुन चाहिँको इन्टरभ्यूमा सुनेको थिएँ, सडक तताउनु त हामी च्याम्पियन हौँ नि भनेर।
सडक सदन सबै तताउने हो अरे माओवादीले,
सदन त तदाएको तताइ भयो, अब कति तताउने हो गर, हल्ला गर्न पाइन्छ, वैधानिक रूपमा सबै गर्न पाइन्छ। तर सडक, अब सडक उहाँहरूले जुन त्यो उही 80% भूभाग नियन्त्रण गरेको अवस्थाको त्यो जनसमर्थन छ र उहाँहरूको पछाडि उहाँले हल्ला गर्ने बित्तिकै त्यति मान्छे आउला र बाँकी छ क्या, बाँकी छ अब
अथवा हजुरबाको पालामा घिउ खाएको थियो भनेर हात सुँगेर बाँच्न आउँदैन, अहिले आउँदैन।
त्यो आउँदैन, त्यो सिद्धो।